एआई भिडियो कसरी बनाउने? नमस्कार सबैजनालाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। आज म तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ एआई भिडियो कसरी बनाउने भन्ने तरिका चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई म सिकाउन गइरहेको छु। बिना कुनै वेबसाइटको, बिना कुनै स्टोरीको, बिना कुनै एप्लिकेसनको, बिना कुनै प्रम्प्टको एकदम सजिलो तरिकाले चाहिँ तपाईहरु यो एआई भिडियो कसरी बनाउन सक्नुहुन्छ सबै कुरा यो म स्टेप बाई स्टेप एकदम सजिलो तरिकाले चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई म सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन सुरुदेखि चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला, तपाईहरुले मजाले बुझिहाल्नुहुन्छ। यो यस्तो तरिका हो, यस्तो तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। पढे लेखेको मान्छे मात्र होइन कि नपढेको लेखेको मान्छेले पनि यो भिडियो चाहिँ एकदम सजिलो तरिकाले बनाउन सकिन्छ। ल, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु यदि युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो भन्ने एकचोटि चाहिँ मिठो कमेन्ट गरिदिनु होला। ल, आजपछि म तपाईहरुलाई चाहिँ तरिकाको लागि चाहिँ म आफ्नो मोबाइलको स्क्रिन देखाउन चाहन्छु। सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसन खोल्नु। यहाँ छ यसरी युट्युब एप्लिकेसन खोल्नु होला। युट्युब एप्लिकेसन खोल्ने बित्तिकै अनि यहाँ जुन तपाई हेर्दै हुनुहुन्छ यो प्लसको आइकन चाहिँ हैन, यसरी प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गर्ने बित्तिकै तपाईको यस्तो क्यामेरा खुल्छ। यहाँ चाहिँ तपाईहरु अडियो, आफ्नो साउन्डहरू जुन युट्युबमा जुन साउन्डहरू छ त्यो साउन्ड पनि युज गर्न सक्नुहुन्छ। तर सबभन्दा पहिला चाहिँ भिडियो बनाउनलाई चाहिँ यो कुनामा हेर्दै हुनुहुन्छ नि, यो चाहिँ कलर भएको प्लस कलर भएको चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईहरुको चाहिँ अलरेडी प्रम्प्टहरू आइहाल्छ, यस्तो सो कुनबाट कस्तो तरिकाले भिडियो बन्छ भनेर चाहिँ यसमा जुनसुकै तपाईँ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अलरेडी प्रम्प्ट दिएको छ कुन भिडियो कुन तरिकाले बन्छ भनेर। यहाँ चाहिँ तपाईहरु आफ्नो फोटो युज गरेर यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ। हेर्नु, अब यो यति छ, यतिसँग यो केटी डान्स गर्दै गरेको एउटा छ। त्यसपछि यो एकजनाको हातमा यो चाहिँ लिजार्ड चलिरहेछ, यो मान्छेहरू जम्प गर्दै गरिरहेछ। यसमा तपाईँको जुन अरू अरूको फेस छ यहाँ तपाईँ आफ्नो फेस एड गरेर यस्तै तरिकाले भिडियो बनाउन सक्नुहुन्छ। यहाँ पनि भइहाल्यो। अर्को कुरा के छ भने तपाईँको आफ्नो भिडियो यहाँ यो क्रिएट भिडियो छ नि, क्रिएट भिडियोमा क्लिक गरेर तपाईँ आफ्नो कुनै यहाँबाट चाहिँ आफ्नो फोटो युज गरेर जस्तै यहाँ प्लस आइकनमा क्लिक गरेर तपाईँको कुनै फोटो छ भने फोटो हालेर सपोज मानौँ यो फोटो छ हैन, यो फोटोबाट बनाउनु, यो फोटो गर्ने बित्तिकै यहाँ तपाईँ चाहिँ क्रिएटमा क्लिक गरेर अब के रिलेटेड कस्तो तरिकाले बनाउने हालेर क्रिएट गरेर चाहिँ तपाईँ यो भिडियो बनाउन सक्नुहुन्छ हैन। अर्को कुरा के छ भने यहाँ चाहिँ फोटो टु भिडियो छ, यहाँ चाहिँ पनि क्लिक गरेर आफ्नो कुनै एउटा फोटो युज गरेर भिडियो बनाउन सक्नुहुन्छ। यहाँ यस्तो फोटो आयो, सपोज एउटा फोटो म लिएँ हैन, यहाँ चाहिँ आफ्नो के कस्तो के तरिकाले के लेख्ने भनेर कुरा यहाँ सजेसन आइहाल्छ। यो टिक गरिसकेपछि यस टिकमा क्लिक गर्ने बित्तिकै यो पनि तपाईँको एउटा भिडियो बनिहाल्छ, एआई भिडियो। अर्को चाहिँ तपाईँको इमेज, डाइरेक्ट इमेजमा चाहिँ के मोडिफाई गरेर बनाउनु पर्यो भने चाहिँ यहाँ तपाईँ चाहिँ लेखेर हुन्छ भने या त बोलेर यहाँ कस्तो तरिकाले गर्नु पर्यो यो साउन्डमा क्लिक गरेर बोलेर पनि यो चाहिँ जे बोल्नु त्यो आइहाल्छ, त्यो अनुसार बनाउन सक्नुहुन्छ। अर्को तपाईँको धेरै अप्सन यहाँ देखिएको छ। यहाँ ब्याकग्राउन्ड पनि कस्तो खालको ब्याकग्राउन्ड राख्ने, यहाँ तपाईँको dragon fly over a magical city त्यस्तो यो अब यस्तो पछाडि तपाईँको ब्याकग्राउन्डमा यस्तो होस् भनेर यसो ड्र्यागन उडिरहेको होस् त्यस्तो खालको बनाउन सक्नुहुन्छ। यस्तै छ यहाँ धेरै अप्सनहरू छ, यी अप्सनहरू युज गरेर तपाईँ बनाउन सक्नुहुन्छ। त्यो बनाइसकेपछि यो भिडियोहरू सेभ गरेर तपाईँ आफ्नो युट्युबमा हाल्नुहोस्, फेसबुकमा हाल्नुहोस् या इन्स्टाग्राममा हाल्नुहोस्, जहाँसुकै हाल्नुहोस् तपाईँको भिडियो एकदम भाइरल जान्छ र धेरै भ्युज। युट्युबमा यदि नयाँ नयाँ युट्युबर हुनुहुन्छ भने यहाँबाट भिडियो बनाउनु, तपाईँको भिडियो चाहिँ एकदम भाइरल गएर चाहिँ राम्रो भ्युज आउँछ र तपाईँको यो सब्सक्राइबर पनि एकदम राम्रो बढ्छ। म यो तरिकाबाट चाहिँ भिडियो कसरी बनाउने भन्ने फुल स्टेप बाई स्टेप देखाउन गइरहेको छु। तपाईँहरूलाई थाहै छ सुरुमा मैले के भने भने युट्युब च्यानल खोल्नु होइन, युट्युब च्यानल खोल्ने बित्तिकै प्लस आइकनमा क्लिक गर्नु। प्लस आइकनमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यो एआई जस्तो थियो त्यसमा क्लिक गर्नु। मानौँ म एउटा चाहिँ योबाट म भिडियो बनाउन गइरहेको छु, योबाट मलाई बनाउन मन लाग्यो भने यसमा क्लिक गर्नु। यहाँ क्लिक गर्ने बित्तिकै यति एन्ड मी भनेर अटोमेटिक यो प्रम्प्ट आइहाल्छ। तपाईँको यहाँ प्लस आइकन आउँछ, प्लस आइकनमा तपाईँ आफ्नो आफ्नो एउटा चाहिँ फोटो हाल्नु। मानौँ म आफ्नो एउटा यो फोटो हाल्न गइरहेको छु, यो फोटो हालेँ होइन, फोटो हाल्ने यहाँ म क्रिएट गर्दैछु। क्रिएट गरिसकेपछि यो चाहिँ 100% हुन अलिकति टाइम लाग्छ, तपाईँको नेटमा डिपेन्ड पर्छ। तपाईँको नेट जति धेरै फास्ट हुन्छ त्यही अनुसार चाहिँ यहाँ चाहिँ छिटो छिटो बन्छ होइन। यदि नेट स्लो छ भने अलिकति टाइम लाग्न सकिन्छ, तर नआत्तिकन एकछिन वेट गर्नु होला, तपाईँको भिडियो रेडी भइहाल्छ। फाइनली हाम्रो भिडियो रेडी भइसक्यो। ए हेर्नु, म आफ्नो अनुहार हालेर कस्तो राम्रो भिडियो बनाइसकेको छ हेर्नु। प्रायः स्नोफल चिसोमा यस्तो भिडियोहरू बनाएर हालेपछि प्रायः भाइरल हुन्छ। अब पोस्ट गर्ने पनि तरिका म तपाईँलाई यहीँबाट सिकाइदिइरहेको छु। यस्तो भिडियो बनिसकेको छ, बनाइहालिसकेपछि ठ्याक्कै नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको एकछिन टाइम लाग्छ होइन, प्रोसेसिङ भइरहेछ। अब नेटले गर्दा अलिक ढिलो नै काम भइरहेछ। यदि आउने भए अटोमेटिक आइहाल्छ। यहाँ तपाईँ आफ्नो अडियो युज गर्न सक्नुहुन्छ। कुनै तपाईँलाई अडियो मन पऱ्यो भने चाहिँ यहाँ त म अडियो प्ले गर्दिनँ किनभने कपिराइट आइहाल्छ, त्यही भएर देखाउँदिनँ। म साउन्ड यहाँ म्युट गरिदिन्छु।
तपाईँ आफ्नो अडियो हाल्नु होला। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको जुन नर्मल जो रिल्सहरू अपलोड गर्नुहुन्छ युट्युबमा, सेम इन्टरफेस खुलिहाल्छ। यहाँ आफ्नो क्याप्सन हाल्नु होला। क्याप्सन हालिसकेपछि आफ्नो फुल डिटेल हाल्नु, यहाँ डिस्क्रिप्सन हाल्नु होला, लोकेसन हाल्नु होला, रिलेटेड भिडियोहरू पनि हाल्न सक्नुहुन्छ होइन, के ट्याग गर्ने भिडियो। त्यसपछि यदि तपाईँ कुनै प्रोडक्टहरू छ भने यहाँ तपाईँ प्रोडक्टहरू ट्याग गर्न सक्नुहुन्छ। कुनै युट्युब अरू तपाईँको साथी युट्युबर साथीहरू छ, उहाँहरूसँग कोलाबरेट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ कोलाबरेट गर्न पनि सक्नुहुन्छ। अर्को यहाँ चाहिँ ट्याग पनि हाल्न सक्नुहुन्छ। ट्याग अनिवार्य हो, तपाईँ जुनसुकै भिडियो हाल्नुहुन्छ युट्युबमा चाहिँ कृपया ट्याग हाल्नु होला। पनि सुरुमा चाहिँ क्याप्सन हालेर चाहिँ यहाँ क्याप्सन हाल्नु होला। जस्तो म AI video कसरी बनाउने हालेँ, यति लेख्ने बित्तिकै यहाँ जब तपाईँको स्टेप चेन्ज गर्नुहुन्छ अटोमेटिक यो चाहिँ ट्याग लागिहाल्छ। यसरी नै गर्नु होला। यति गरिसकेपछि डाइरेक्ट अपलोड गरिदिनु होला।